पहिला फौजदारी कार्यविधि संहिता 2014
नाश गर्न सक्ने, अनुसन्धानको कारबाहीमा बाधा अवरोध गर्ने वा बयान गर्नु भरे के चुनुस प्रसाद शर्माले गरेको बयानबाट उहाँ दोषी देखिनु भरे यो चाहिँ संयन्त्र छ, यो संयन्त्रमा उहाँले प्रभाव पार्नुहुन्छ भन्ने कुरा के कुरा, तर अहिले चाहिँ थुनामा राख्नुपर्ने सम्मको अवस्था देखिएन।
यहाँ 10वटा व्यक्तिले एउटा मात्र काण्ड होइन, एक व्यक्तिले 10वटा भन्दा बढी काण्ड मचाएको खुलासा हुँदैछ। विशेष गरेर एमाले पार्टीका नेताहरूको स्रोत बिनाको अर्बौं अर्ब सम्पत्ति कसरी आर्जन भयो भन्ने विषय यहाँ रहेको छ। एमालेका उपाध्यक्ष विष्णु पौडेल पक्राउ प्रकरणलाई लिएर एमाले पार्टीभित्र अहिले खैला बैला मचिएको छ। एमाले सचिव महेश बस्नेतले यसलाई राजनीतिक प्रतिशोध भन्दै कडा आपत्ति जनाएका छन् भने बस्नेतले सामाजिक सञ्जालमा लेख्दै यो घटनालाई केवल व्यक्तिसँग नभई समग्र लोकतान्त्रिक प्रणाली माथिको आक्रमणका रूपमा बुझ्नुपर्ने बताएसँगै उनले कार्यकर्तालाई प्रतिवादमा उत्रिन आह्वान गर्दै कडा शब्द समेत प्रयोग गरेका छन्। अनुसन्धानका क्रममा सम्पत्ति शुद्धिकरणको कसुर अन्तर्गत पक्राउ परेका पूर्व अर्थमन्त्री एमालेका पार्टी उपाध्यक्ष विष्णु पौडेलले बिचौलिया दीपक भट्ट मार्फत गरेका करोडौंका शंकास्पद कारोबारको थप विवरण खुलेको छ। पौडेलले बुटवलमा एक सामान्य व्यक्तिको नाममा 35 बिघा जग्गा लुकाएको र आफ्नै लगानीमा श्रीराम टोब्याकोको 30 करोड बराबरको सेयर दीपक भट्टको नाममा राखी मोटो लाभांश लिएको पुष्टि भएको छ। त्यसैगरी हिमालयन री इन्सुरेन्स र 7वटा लघु बिमालाई लाइसेन्स दिएको जानकारी भएसँगै सुपारी आयात र जनकपुर चुरोट कम्पनी निजीकरण प्रक्रियामा नीतिगत सहजता मिलाए बापत एमाले नेता विष्णु पौडेलले 30 करोड भन्दा बढी अवैध लाभ लिएको विभागको अनुसन्धानले जनाएको छ। यसै गरी नीतिगत भ्रष्टाचारको आहालमा चुर्लुम्म डुबेका नाम चलेका राजनीतिक पार्टीका ठूला नेताहरू दिन प्रतिदिन अनुसन्धानको निगरानी र छानबिनको दायरामा पर्दै आएका छन्। एक रिपोर्ट।
विष्णु प्रसाद पौडेल अर्थमन्त्री हुँदाखेरि बालुवामा पानी हाल्ने गरी यिनीहरूले भ्रष्टाचार गरेका छन्, राज्यको पैसा दोहन गरेका छन्। 452 बिघा जग्गा खरिद गरेको छ, जग्गा होइन कि खोला डुबान क्षेत्र खरिद गरेर 4 लाख बिघामा खरिद गरेर 4 करोड बिघामा नेपाल नागरिक उड्डयन प्राधिकरणलाई बिक्री गरेको छ। त्यो पैसा भनेको जम्मै नेपाल सरकारको भनेपछि हामीले धनगढी, खुटिया, दिपायल, साइल हुँदै उरै भन्ज्याङको लागि 2 अरब पैसा माग्दाखेरि नदिने अनि आफू आफ्नो जिल्लामा राज्यको पैसा दोहन गरेका छन्।
पहिला फौजदारी कार्यविधि संहिता 2014
नाश गर्न सक्ने, अनुसन्धानको कारबाहीमा बाधा अवरोध गर्ने वा बयान गर्नु भरे के चुनुस प्रसाद शर्माले गरेको बयानबाट उहाँ दोषी देखिनु भरे यो चाहिँ संयन्त्र छ, यो संयन्त्रमा उहाँले प्रभाव पार्नुहुन्छ भन्ने कुरा के कुरा, तर अहिले चाहिँ थुनामा राख्नुपर्ने सम्मको अवस्था देखिएन।
आजको न्युज बुलेटिन यही समाप्त भएको छ। फेरि पनि तपाईहरुको माझमा अर्को न्युज बुलेटिन लिएर उपस्थित हुने नै छु। जनशक्ति अनलाइन मिडिया निरन्तर हेर्दै गर्नुहोला। म प्रस्तोता सागर पनि यस कार्यक्रमबाट अहिलेलाई भने बिदा हुने अनुमति चाहन्छु। नमस्कार।